दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। केन्द्रीय समितिको बैठककै बीच माओवादी पदाधिकारीको बैठक पनि बस्दै चेक बाउन्स मुद्दाका थुनुवालाई निवेदकले खाना खर्च तिर्नु नपर्ने सर्वोच्च अदालतको आदेश। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा ल्याउने बारे संस्थागत छलफल भएको नेकपा एमालेको भनाई। भूकम्पले सोलुखुम्बुका दुई घरमा क्षति र अन्य के के क्षति भए अहिलेसम्म भूकम्पको विवरण आयो निकै ठुलो घर। अहिलेसम्म 74 जनाको मृत्यु भएको समाचार, कहाँ के कति जनाको क्षति भयो र काठमाडौँमा कति रेक्टर स्केलको भूकम्प आएको त्यसबीच थियो, यसबारेमा पनि जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज तेस्रो दिनको बहस पनि जारी। राज्य व्यवस्था समिति एउटै उजुरीमा पनि छलफल गर्न सफल सूर्यदर्शन सहकारी प्रकरण आज रवि लामिछानेका बहसमा छुट्न सक्ने सम्भावना कति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै जीवी राईलाई अन्तिम तयारी रहेको खुलासा, पक्राउ गर्न मलेसिया इन्टरपोलको रेड नोटिस जारी गरिसकेपछि मलेसिया प्रहरीहरू गएको गृहमन्त्री रमेश लेखकको भनाई, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै कुलमान घिसिङलाई हटाउन अन्तरिम अस्त्र प्रयोग गर्दै प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्का, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे ओली सरकारको आलोचना, सर्वेन्द्र खनालले गरे भीम रावलको अभियानमा लाग्ने घोषणा, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, के नाम राख्दैछन् त पार्टीको, यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिलुमतो गराउन ठेकेदारहरूबीच चेक लेनदेन गरेको आरोपमा अख्तियारको अनुसन्धानमा रहेका ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रक्रिया स्वरूप स्पष्टीकरण सोधेका छन्। मन्त्री अध्यक्ष रहने प्राधिकरणको बोर्डको बैठकमा नोट अफ डिसेन्ट लेखेर सरकारलाई अवज्ञा गरेको, सरकारले सोधेका स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएको र आफ्नो कार्य सम्पादन मूल्याङ्कन समेत समयमा नबुझाएको आरोपसहित अब तपाईको नियुक्ति नै अन्त्य किन नगर्ने भन्दै एक साताभित्रको म्याद थप दिएर आइतबार पत्र काटिएको छ। डेडिकेटेड ट्रङ्कलाइन विद्युत बक्यौता उठाउने विषयमा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङबीच द्वन्द्व चर्किँदै आएको छ। विद्युत प्राधिकरणले काटेको बिलको अध्ययन गर्न मन्त्रालयले अरविन्द कुमार मिश्रको संयोजकत्वमा समिति गठन गरेको छ। कुलमान घिसिङले भने विद्युत नियमन आयोग वा अदालतले मात्र बिलको परीक्षण गर्न सक्ने भन्दै मन्त्रालयले गठन गरेको समितिको अस्तित्वलाई अस्वीकार गर्दै आइरहेका छन्। मिश्र नेतृत्वको समितिका पदाधिकारीलाई तलब भत्ता, कार्यालय सञ्चालन सामग्रीदेखि सवारी साधनसम्मको व्यवस्था प्राधिकरणबाट गराउने मन्त्रीले पुस 4 को बैठकमा प्रस्ताव लगेका थिए, जसमा कार्यकारी निर्देशक कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेका थिए। यसलाई मन्त्रालयले सरकारको अवज्ञा भनेको छ। तपाई जस्तो नेपाल सरकारबाट नियुक्त कार्यकारी निर्देशक जस्तो कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रथम पक्ष पनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय नै होले नै नोट अफ डिसेन्ट लेखी नेपाल विद्युत प्राधिकरण ऐन 2049 को दफा 25 को उल्लङ्घन हुने गरी नेपाल सरकारको निर्देशनको अवज्ञा गर्नुभएको छ, सचिव सुरेश आचार्यद्वारा प्रेषित पत्रमा लेखिएको छ। उता कुलमान घिसिङले भने आफूलाई कानुन विपरीत लागेको विषयमा नोट अफ डिसेन्ट लेख्नु आफ्नो जिम्मेवारी र अधिकार भएको बताएका छन्। सरकारले गरेको निर्णय भए पनि कानुन सम्मत लागेसम्म मैले कार्यान्वयन गर्ने हो, विधिभन्दा बाहिर छ भने फरक मत राख्ने मेरो जिम्मेवारी हो र अधिकार पनि हो। विद्युत प्राधिकरणको बिलमा प्रश्न छ भने विद्युत नियमन आयोगले हेर्न सक्छ, अदालतले हेर्न सक्छ। कुनै कानुनमा नभएको समितिलाई प्राधिकरणबाट तलब भत्ता सुविधा दिने विषयमा मेरो नोट अफ डिसेन्ट हो, यसमा म प्रतिबद्ध छु, कुलमान घिसिङले भनेका छन्। प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा समेत सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेलेको, सामान्य विषयवस्तुमा समेत विवाद गरेको र मन्त्रालयको निर्देशन समेतलाई अवज्ञा गरेको आरोपपत्रमा लेखिएको छ। भनिएको छ, ट्रान्सफर्म खरिदमा व्यापक अनियमितता भएको लगायतका विषयमा विवरण माग्दा आफैमा अपुरो र खोजे।
मागे भन्दा बाहिर गई गोलमटोल रूपमा जवाब प्रस्तुत गरेर कार्यकारी निर्देशकले ऊर्जा मन्त्रालयको भूमिकालाई नजरअन्दाज गर्नुभयो। गत असार अन्तिममा मन्त्री भए यता ऊर्जा मन्त्री खड्काले कुलमान घिसिङलाई चौथो पटक पत्र काटेका छन्। यसअघि विवरण मागिए पनि यसपटक भने स्पष्टीकरण भनेर सोधिएको छ। उता कुलमान घिसिङले भने सरकारले पठाएका सबै पत्रको जवाब दिएको दावी गरे। यसअघि 15 बुँदेको जवाब पनि दिएकै हो, 6 बुँदेको जवाब पनि दिएको हो, 3 बुँदेको पनि जवाब दिएको हो। अहिले 9 बुँदे आएको छ, त्यसको पनि जवाब दिन्छु। उनले भने मैले सत्य तथ्य पठाउने हो, त्यो जवाब कस्तो छ भनेर मूल्याङ्कन मन्त्रालयले गर्ने हो। उहाँहरूलाई किन चित्त बुझ्दैन मैले भन्न सक्ने विषय होइन। मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका कार्यकारीका रूपमा कुलमान घिसिङले आफ्नो कार्य सम्पादनको मूल्याङ्कन विवरण नपठाएकाले उनको यथोचित मूल्याङ्कन गर्न नसकिएको बताएको छ। प्रत्येक वर्ष भदौ महिनाभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन गरिनुपर्ने स्पष्ट व्यवस्था छ, तर भदौ मसन्ता सकिएको 112 दिन व्यतीत भइसक्दा पनि आफूले उपलब्ध गराउनु पर्ने विवरण पेश नगरेको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा सरकारले भ्रष्टाचारको विषयमा ताकी ताकी हान्ने सेलेक्टिभ जजमेन्ट गर्नु हुँदैन भन्ने निष्कर्ष छ। प्रतिवेदनको पृष्ठ 10 मा उल्लेख छ, नेकपा एमाले वर्तमान सरकार र दुवै पार्टीको साझा निष्कर्ष हो, भ्रष्टाचारको विषयलाई राजनीतिकरण गरिनु हुँदैन। यस्ता विषयलाई ताकी ताकी हान्ने सेलेक्टिभ जजमेन्ट जस्तो विषय बनाइनु हुँदैन। राज्यका निकायहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिइनुपर्छ। प्रधानमन्त्री ओलीको प्रतिवेदनमा आदर्श वाक्य समावेश गरिए पनि सरकारको व्यवहार ठ्याक्कै उल्टो छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्दा सत्ता सहयात्रामा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध देशभर विभिन्न जिल्लामा प्रतिवादी बनाएर अभियोजन गरिँदैछ, तर उस्तै प्रकृतिका कारोबारमा सत्तापक्षीय सांसदलाई भने पक्राउने नगरी फुक्का फाल छाडिएको छ। सहकारी ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङ, काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राई, एमाले नेता तथा पूर्व सांसद राजीव पहारी, सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमतीले छानबिनको कुनै झन्झट बेहोर्नु परेको छैन। सत्ताको घेराबाट बाहिर रहँदा रवि लामिछानेले महिनौ प्रहरी हिरासतमा बिताउनु पर्दा सत्ताको छहारीमा हुर्किरहेका नेता र सांसदहरू फुक्का फाल घुमेका छन्। हालसम्म सार्वजनिक छानबिनको विवरण अनुसार रवि लामिछानेले सोझै सहकारीबाट ऋण लिएको प्रमाण प्रहरीले भेट्टाएको छैन। प्रहरीले भेट्टाएको सबैभन्दा ठूलो प्रमाण हो रविको हस्ताक्षरको चेक मार्फत सहकारीको ऋणको ब्याज भुक्तानी गरिएको। सोही प्रमाणका आधारमा प्रहरीले सहकारी ठगीमा रविको सम्बन्ध स्थापित गरेको छ। त्यस्तै प्रकृति काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङसँग पनि मिल्छ। गुरुङले पत्नी ज्योतिसँग सम्बन्ध विच्छेद गरेको भने पनि सहकारीको ऋण तिर्दै आएको तथ्य खुलेको थियो, तैपनि उनी प्रहरी हिरासतमा पुगेका छन्। सहकारीको ब्याज तिर्ने रवि लामिछाने महिनौसम्म हिरासतमा बस्नुपर्ने, तर सत्तारूढ दलको सांसद भए बापत गुरुङले उन्मुक्ति पाउनुपर्ने यो छानी छानी ताक्ने प्रवृत्ति भएन र केपी शर्मा ओलीज्यू। ललितपुरको मितिरी सहकारीबाट 12.5 करोड रकम हिनाबिना गरेको आरोप लागेकी ज्योति गुरुङ काङ्ग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। ज्योति फरार रहेकी छन् भने उपसभापति धनराज गुरुङले ऋणको किस्ता तिर्दै आएको छरपष्ट खुलेको छ। प्रहरीले दोष देखे पनि सरकारी वकिलबाट उन्मुक्ति पाउने यस्तो प्रपञ्च। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी ठगीमा प्रहरी अनुसन्धानले दोष देखाएर मुद्दा चलाउन सिफारिस गरे पनि जिल्ला सरकारी वकिल कार्यालयले काङ्ग्रेस सांसद माया राईलाई उन्मुक्ति दिएको छ। प्रहरीले 2 महिना लामो अनुसन्धानबाट मुद्दा चलाउनु पर्ने देखे पनि सरकारी वकिल कार्यालयले 2 दिनमै उन्मुक्ति दिएको छ, जसले गर्दा स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा सांसद राईलाई प्रतिवादी बनाइएको छ। यसरी सहकारी ठगीको कारबाही प्रक्रियामा सेलेक्टिभ जजमेन्ट प्रकट भएको छ। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले राई विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी गरेको थियो। राई स्वर्णलक्ष्मी सहकारीको सहसचिव पदमा कार्यरत रहँदा 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनाबिना भएको आरोप छ। यसैगरी पोखराको सूर्यदर्शन सहकारीबाट पनि नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व सांसद राजीव पहारीले गैरकानुनी रूपमा 15 लाख रुपियाँ लिएको पोखरा महानगरपालिकाले गरेको वित्तीय विश्लेषणमा उल्लेख गरिएको छ। राज्यको एउटा निकायले गरिसकेको ठहरलाई आधार मानेर उनीमाथि थप अनुसन्धान गर्नुपर्नेमा सरकारले उनलाई उन्मुक्ति दिएको छ। सोही सहकारीको ठगी प्रकरणमा राजसभाका सभापति लामिछानेलाई प्रतिवादी बनाइँदा एमाले नेता पहारी विरुद्ध भने कुनै पनि कारबाही चलाइएको छैन। यसैगरी नेकपा एमाले सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले ठगी तथा आपराधिक लाभ मुद्दामा पक्राउ पुर्जी जारी भएका स्वकीय सचिव अनिल कुमार पोखरेललाई निष्कासन गरेर नैतिकता देखाएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। चीनको तिब्बत केन्द्रबिन्दु भएर आएको भूकम्पबाट अत्तालिएर काठमाडौँको शिवचचार स्थित घरको छतबाट एक व्यक्ति हाम फालेका छन्। हाम फालेर घाइते भएका ती व्यक्ति पुरुष भए पनि उनको परिचय भने खुलेको छैन। दुवै खुट्टामा चोट लागेकाले उनको मनमोहन मेमोरियल अस्पतालमा उपचार भइराखेको काठमाडौँ प्रहरीले जनाएको छ। त्यस्तै भूकम्पको धक्का महसुस भएपछि बाह्रमा विद्यार्थीहरू बेहोस भएका छन्। कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएको बारा प्रहरीले जनाएको छ। प्रादेशिक अस्पतालमा उपचारपछि उनीहरू डिस्चार्ज भइसकेका छन्। त्यस्तै भूकम्पबाट सिन्धुपाल्चोकको भोटेकोशी 4 को प्रहरी चौकीमा सामान्य क्षति पुगेको छ। यसैगरी ओखलढुङ्गा र सोलुखुम्बुमा पनि मानिस नबस्ने केही घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। तिब्बतको दिङ्गे केन्द्रबिन्दु भएर मंगलबार बिहान 6:50मा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। साथै उता भने चीनको तिब्बतमा गएको भूकम्पमा कम्तीमा 63 जनाको मृत्यु भएको छ। चिनिया सञ्चार माध्यम हिंसाका अनुसार चीनको सिजाङ स्वशासित क्षेत्रको डेङ्गी काउन्टीमा मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 63 पुगेको हो। सिन्हाका अनुसार 62 जना घाइते भएको प्रारम्भिक विवरण आएको छ। अहिलेसम्म मंगलबार बिहान आज स्थानीय समयअनुसार नेपालको उत्तर पूर्वी सीमाना नजिकै चीनको जियाङ स्वशासित क्षेत्रको डेङ्गी काउन्टी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चाइना अर्थक्वेक नेटवर्क सेन्टरका अनुसार स्थानीय समयअनुसार बिहान 9:05 जाँदा 6.8 म्याग्निच्युडको भूकम्प गएको हो। सेन्टरका अनुसार भूकम्पको उद्गम बिन्दु गहिराई 10 किलोमिटरसम्म रहेको छ। सीसीटीभीका अनुसार भूकम्पको केन्द्रबिन्दुको 5 किलोमिटर आसपासमा 7वटा गाउँ रहेका छन्। त्यस्तै केन्द्रबिन्दुको 20 किलोमिटर आसपासमा भने 2वटा सहर रहेका छन्। भूकम्पका कारण भवनहरू भत्किएको भिडियो र तस्बिरहरू समेत सार्वजनिक भएका छन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार टोली खटिएको छ। युए जियोलोजिकल सर्वेले भने उक्त भूकम्पको मापन 7.1 म्याग्निच्युड रहेको जनाएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का नेपालका विभिन्न जिल्लासँगै भुटानको थिम्पू, भारतको बिहार र बङ्गलादेशसम्म पनि महसुस गरिएको समाचारहरू बाहिरिएका छन्। यसअघि सन् 2008मा चीनको सिचुवान प्रान्तमा 7.8 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 70,000 जनाको मृत्यु भएको थियो। त्यस्तै नेपालमा 2072 साल वैशाख 12 गते 7.6 म्याग्निच्युडको गोर्खा भूकम्पमा परी करिब 9,000ले ज्यान गुमाएका थिए र आज चीनमा भने 63 जनाको अहिलेसम्म मृत्युको विवरण आएको छ र 1000 भन्दा बढी घर भत्किएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समयमा मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले रिचार्ज भ्यालिडिटी घटाएको विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि सुटुक्क सच्चाएको छ। कम्पनीले आफ्नो वेबसाइट तथा मोबाइल एपमा रिचार्ज कार्डको भ्यालिडिटी बढाएर करिब नेपाल टेलिकम सरह कायम गरेको हो। यससँगै अब 50 देखि 99 रुपियाँसम्मको रिचार्जमा ग्राहकले 30 दिनको भ्यालिडिटी पाउनेछन् भने 100 देखि 199 रुपियाँसम्मको रिचार्जमा 60 दिनको म्याद अवधि दिएको छ। त्यसैगरी 200 देखि 299मा रिचार्जमा 140 दिन, 300 देखि 499 यानि कि 500 सम्मको रिचार्जमा 200 दिन, 500 देखि 1000 सम्म रुपियाँसम्मको रिचार्जमा 360 दिन र 1000 वा सोभन्दा माथिको रिचार्जमा 730 दिनको भ्यालिडिटी कायम गरिएको छ। जबकि केही महिना यता कम्पनीले 1000 रुपियाँको रिचार्जमा जम्मा 90 दिनको मात्रै भ्यालिडिटी दिँदै आएको थियो। त्यस्तै रिचार्जको मान्य अवधि 50 देखि 99 रुपियाँसम्मका लागि 7 दिन, 500 देखि 999सम्म 50 दिन र 1000 देखि माथिका लागि 90 दिन मात्रै राखेको थियो। लामो समयसम्म सिम एक्टिभ रहने हुँदा सित्तैमा इन्कमिङ कल मात्र लिने तथा कम्पनीको आम्दानीमा योगदान नदिने ग्राहकलाई निरुत्साहित पार्न एनसेलले भ्यालिडिटी अवधि घटाएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट उनका वकिलहरूले हिजो सोमबारदेखि बहस छेडेका छन्। कास्की जिल्ला अदालतमा पहिलो दिन हिजो सोमबार बहस नसकिएपछि आज मंगलबार समेत लामिछानेका वकिलले बहस जारी राखेको अदालत श्री सिद्धार्थ राजा खरालले जानकारी दिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी बनाइएका आफ्ना पक्ष पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट तीनजना वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन कुमार श्रेष्ठ र सुरेन्द्र थापाले क्रमशः बहस गरेका हुन्।
उनीहरूले पूरक अभियोग हदम्याद नागेर आएकाले खारेजी भागी हुनुपर्ने जिक्र गरेका छन्। लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा मात्र झण्डै 28 करोड माग दाबी गरिनु गलत भएको उनीहरूको दाबी छ। लामिछानेको खातामा 7 लाख मात्र जम्मा गरेको बताएका छन्। लामिछाने गोर्खा मिडियामा प्रवेश गर्नुभन्दा पहिलेका खाताहरू समेत हेरिएको र 28 करोड भन्नु झुटो आरोप भएको उनीहरूको भनाइ छ। लामिछाने सन् 2021मा मात्र गोर्खा मिडिया नेटवर्कमा गएको भए पनि सन् 2011 देखिका खाता हेर्नु गलत भएको उनीहरूको दावी छ। लामिछानेको हस्ताक्षर गरी लिएको भनिएको 1 करोडको माग फारममा उनको नभई किर्ते गरिएको भन्ने प्रमाणित भइसकेको, सहकारीको ऋण भएको भए उनको नाममा कबुलियतनामा हुनुपर्ने, सहकारीले रकम असुल्नका लागि ताकेता गरेका चिठी पत्रहरू हुनुपर्ने केही पनि नभएकाले शेयर सदस्य नै नभएको व्यक्तिलाई सहकारी ठगेको मुद्दा चलाउनु प्रचलित कानूनले नदिने बहस गरेका छन्। लामिछाने पक्षका कानून व्यवसायीले उनलाई शुद्ध तारिकमै रिहा गर्नुपर्ने विश्वास समेत व्यक्त गरेका छन्। आज मंगलबार लामिछानेका पक्षबाट दुई चार जना वकिललाई पालो दिने अदालत स्रोतले बताएको छ र यतिखेर बहस चलिरहेको छ। उनको पक्षमा बहस गर्नेहरूको संख्या धेरै भएपछि न्यायाधीश नीतिश राईले हिजो सोमबार बहसको सुरुवातमै एउटै कुराहरू नदोहोऱ्याउन निर्देशन दिएका थिए। बेन्चमा बहस भइरहँदा अदालत बाहिर रविका समर्थकले नाराबाजी गरेका थिए। सूर्यदर्शन सहकारी संस्थाको रकम ठगी समेतका मुद्दामा 63 जनालाई प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दादार भएको छ। गत वर्ष 18 असोजमा सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीवी राई समेत 19 जनालाई प्रतिवादी बनाई मुद्दादार भएकोमा गत 5 र 7 पुसमा लामिछाने पूर्व डीआईजी छविलाल जोशी समेतलाई प्रतिवादी बनाएर पूरक अभियोग लगिएको थियो। ती प्रतिवादीहरू विरुद्ध 1,51,40,19,194 रुपियाँ 3 पैसो बिगो माग गरिएको छ। हाल अदालत उपस्थित गराइएका लामिछाने समेतलाई 7 प्रतिवादी मध्ये छविलाल जोशी लीला पछाइका तर्फबाट तिनका वकिलले बहस गरिसकेका छन्। अझै रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका तर्फबाट कानुन व्यवसायीले थुन्से बहस गर्न बाँकी छ। शुक्रबारसम्म सबैका तर्फबाट बहस सकिने र सोही दिनसम्म अदालतले आदेश दिने अनुमान गरिएको छ। यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि सहकारीबाट आफूले एक पैसा नखाएको दावी गर्दै आएका छन्। पोखरामा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको भिड नै लागेको छ। सम्भवतः रवि लामिछाने साधारण 7 तारिकमा छुट्ने सम्भावना रहेको बताउन थालिएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाइपछि रासोपामा खैलाबैला मचिएको छ, जसले गर्दा रासोपाको कार्यवाहक सभापति मुख्य डीपी अर्यालले सम्हालेका छन् भने संसदीय दलको नेताको लागि यतिखेर विराज भक्त श्रेष्ठ र स्वर्णिम वाग्लेबीच कडा प्रतिस्पर्धा भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अधिकांशले नेतृत्व प्रणालीप्रति तीव्र बहस गरेका छन्। धुम्बाराईमा हिजो सोमबार दोस्रो दिन बसेको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै नेताहरूले नेतृत्व प्रणालीको विषयमा बहस गरेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार दक्षिण एसिया प्रदेशका इन्चार्ज समेत रहेका लक्ष्मण पन्तले माओवादीभित्र नेतृत्व प्रणाली नारायणमान बिजुखेको जस्तो हुने हो कि भन्ने, मोहन विक्रमको पार्टीको जस्तो हुने हो कि भन्ने प्रश्न गरेका थिए। माओवादी पार्टीभित्र हामीले कस्तो नेतृत्व प्रणाली विकास गरिरहेका छौँ, नारायणमान बिजुक्छेको पार्टीको जस्तो हो कि मोहन विक्रमको पार्टी जस्तो हो, किरणजीको जस्तो हो कि नेतृत्व प्रणालीको विकास नगरी पार्टी अगाडि बढ्न सक्दैन, पन्तको भनाइ उद्धृत गर्दै ती नेताले भने कम्युनिस्ट पार्टी एक मनावादी पार्टी हो कि विपरीतहरूको एकत्व हो? विपरीतहरूको एकत्व हो भने फरक मतको सम्मान गर्नु पर्यो, विचारका बीच प्रतिस्पर्धा गर्न दिन पर्यो, त्यसरी मात्र पार्टी बन्न सक्छ। यतिखेर नेकपा माओवादी केन्द्रको बैठकमा नेतृत्वलाई लिएर बहस चर्किरहेको छ। साथै नेकपा माओवादी केन्द्रका केन्द्रीय नेताहरूले प्रचण्डको पक्षमा माओवादी केन्द्र अगाडि बढिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङले पनि जनउत्साहलाई ध्यान दिँदै 6 महिना पार्टी अभियानमा जुट्न अपिल गरेका छन्। उनले पार्टीमा उत्साह थपेर जनसमर्थन जुटाउँदै महाधिवेशनको तयारीमा लाग्नुपर्ने जोड दिए। आज माओवादीको केन्द्रीय समिति बैठकमा बोल्दै तामाङले आजको आवश्यकता नै महाधिवेशन भएको बताएका छन्। तामाङको भनाइलाई उद्धृत गर्दै एक नेताले भने कमरेड अध्यक्ष प्रचण्डको नेतृत्वमा 2/3 मतका लागि 84 को चुनावी तयारीमा जुटौँ। तामाङले बैठकमा भने, निश्चय नै प्रचण्ड पोस्टर नै माओवादीको विगत, वर्तमान र भविष्य हो। उनले युवाको भर्ती खोली पार्टी निर्माणमा अवसर दिन समेत अनुरोध गरे। युवालाई निराश बनाएर पार्टीमा उत्साह आउँदैन। उमेर हदका कारण विदा हुने विद्यार्थीलाई सबै तहमा प्राथमिकताका साथ यहीबाट न्यायोचित निर्णय गरेर जाउँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाए तत्काल सरकार विरुद्ध सडक सङ्घर्षमा जानुपर्ने उनको भनाइ छ। र आगामी भविष्य पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै तय गर्ने उनले बताएका छन्। प्रचण्ड बाहेक अरूले यो पार्टीको नेतृत्व गर्न नसक्ने भन्दै यतिखेर उनका पक्षधरहरूले प्रचण्डले यो माओवादी पार्टीको सर्वसरा रहेको बताएका छन्। साथै नेकपा माओवादी केन्द्रको बैठकमा उपमहासचिव वर्षमान पुनले विशेष महाधिवेशनको प्रस्ताव गरेका छन्। पार्टीको अभियान सकेर आगामी मङ्सिरसम्म विशेष महाधिवेशन गर्नुपर्ने उनको भनाइ छ। पार्टी रूपान्तरणको लागि विशेष महाधिवेशनमा जानुपर्ने प्रस्ताव राखे पनि नेतृत्वमा प्रचण्डको विकल्प तयार भइ नसकेको उनको भनाइ छ। माओवादीमा विशेष महाधिवेशनको विषयमा मतभेद भइरहेको छ। यसअघि विशेष महाधिवेशनको प्रस्ताव गरेका अध्यक्ष प्रचण्डले अहिले 6 महिना पार्टी निर्माणको अभियान चलाएर 9औं महाधिवेशनमा जाने प्रस्ताव राखेका छन्। त्यसो त अर्का उपमहासचिव जनार्दन शर्मा पनि विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। विशेष महाधिवेशनबारे नेताहरूको मिश्रित धारणा आइरहेको हिजोको बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्र सुधारका लागि सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। पोखरामा आयोजित कार्यक्रममा उनले वर्तमान अवस्थामा सङ्कलन हुने राजस्वमा 35% वृद्धि गर्न सके मात्रै देशका आवश्यकता र राजनीतिक लक्ष्य पूरा हुने भन्दै यसतर्फ गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री गगन थापाले राजनीतिक स्थिरता भए मात्रै उद्योग व्यवसायमा लगानी बन्ने भएकाले स्थिरता र विकास निर्माणका लागि उद्योगिक व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने जोड दिएका छन्। सहज रूपमा उद्योग सञ्चालन गर्न र विदेशी पर्यटकलाई आकर्षित गर्न हवाई टिकटको शुल्क घटाएर भए पनि नेपालको अर्थतन्त्रलाई बलियो बनाउन जरुरी छ। राजमार्गको स्तरोन्नति, पर्यटन पूर्वाधारमा लगानी गरी सहज वातावरण बनाउन सरकारले योजनाबद्ध रूपमा काम गर्नुपर्छ। राजनीतिक स्थिरताका लागि वर्तमान निर्वाचन प्रणालीमा सुधार गर्ने विषयमा छलफल भइरहेको भन्दै महामन्त्री गगन थापाले कुनै पनि दलको बहुमत नहुँदा विकास निर्माण र जनचाहना पूरा हुन नसकेकाले यस विषयमा दलहरू सहमतिका साथ अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। व्यवसायी माइकल कर्मचारीले पछिल्लो 4 महिनामा नेपालको व्यापार घाटा 461 करोड रहेको बताउँदै सुधारका लागि सरकारले योजना अगाडि सार्नुपर्ने धारणा राखे। लेखनाथ उद्योग वाणिज्य संघका महासचिव जानुका पराजुलले उद्योगीले उत्पादन गरेका वस्तुको बजारीकरणका लागि सरकारले सहजीकरण गर्नुपर्ने बताएका छन्। पर्यटन व्यवसायी एवं पर्यटक बोर्डका पूर्व सदस्य टीकाराम सापकोटाले गण्डकी प्रदेशका होटलको क्षमता 35,000 भए पनि हाल 30 देखि 40% अकुपेन्सी रहेको बताए। उनले पर्यटक क्षेत्रको पुँजी पलायन भइरहेकोमा चिन्ता व्यक्त गरेका छन्। पर्यटन व्यवसायी सोम थापाले पर्यटन व्यवसाय धराशयी हुँदै गएकाले यसलाई उकास्न विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण गराए। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले पर्यटन क्षेत्रमा देखिएको मन्दीलाई उकास्न सस्तो प्याकेज दिएर भए पनि विदेशी पर्यटकलाई नेपाल घुम्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्।